होइन, तपाईँ 40 सालमै जन्मिँदा 50 सालमा किन 10 वर्ष किन ढिलो जन्म्यो?
धेरै ढिलो भयो नि त।
30 सालमा जन्मिनु पर्दैन तपाईँ?
मेरो जन्मलाई गाँजासँग तुलना नगर्नुहोस् न दिल्लीजी।
तपाईँले के भने त? तपाईँले चाहिँ हिजोदेखि किन नभने, अस्तिदेखि किन नभने, त्यस्तो पनि ढिला भयो भने मैले के गरेँ त?
होइन, धेरै ढिला भयो नि त।
फोहोरमा तपाईँको चाहिँ बालेन शाहले के सिस्टोल चाहिँ एक दुईपल्ट पुगेर आउँदै फोहोर चाहिँ होइन ल, दिनमा तपाईँको चाहिँ नि 1000 चोटि जाने आउने गरे अरे समस्या समाधान हुँदैन।
धेरैचोटि पुग्नुभयो, जनतालाई आश्वासन दिनुभयो।
तपाईँको डाक्टर गोविन्द केसी जस्ता चाहिँ डाक्टरहरू भयो भने त यिनीहरू त चाहिँ भएभरको चाहिँ तपाईँको मेडिकल यो नेपालको चाहिँ जुन छ नि
उहाँ त मेडिकल माफिया विरुद्ध लड्दै हुनुहुन्छ, तपाईँ देशद्रोही भन्ने?
होइन, यदि नेपालमा मेडिकलको माफिया कोही छ भने एक नम्बर माफियाको सरदार भनेको त्यो डाक्टर गोविन्द केसी हो। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? बिपीको पार्टीलाई 15 सालमा चाहिँ तपाईँको चाहिँ जनताले साथ दिँदाखेरि चाहिँ नेपाली जनताले दुःख पाएको थियौँ। तपाईँले औद्योगिकरणको कुरा गर्दै हुन्थ्यो नि, तिनै गिरिजाका पालामा समाप्त पारे औद्योगिक।
त्यसो भए नेपालको मेडिकल ध्वस्त पार्ने को हो?
डाक्टर गोविन्द केसी। ल लेखेर राख्नुहोस्, काठमाडौँको फोहोर व्यवस्थापन तपाईँको चाहिँ ज्यानजाला हुँदैन, हुनै गर्नुहुन्छ के?
उहाँ पनि लाग्नु भएको छ। किन हुँदैन? को हो तपाईँ भन्ने? सुनोजित पात्र हो काठमाडौँको फोहोर व्यवस्थापन गर्न नदिने?
अनि यतिका वर्षमा के हेरेर बसे?
होइन, बालेन शाह त भर्खर आउनुभयो नि त।
मेयर चाहिँ बोक्नै नहुने को मेयर चाहिँ? र संयुक्त राज्य अमेरिकाकै चाहिँ तपाईँको कठपुतली शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि सरकारको नेतृत्व उनले गरेका छन्।
डिल्लीराम खनालजी नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब अहिले तपाईँ नेपालमा गाँजालाई लिगलाइज हुनुपर्छ, गाँजा खेतीलाई प्रोत्साहन दिनुपर्छ भन्ने मानसिकतासहित फोहोर व्यवस्थापनको एजेन्डा बोकेर अगाडि बढ्नु भएको छ। अहिलेको आवश्यकता नेपालमा गाँजालाई लिगलाइज किन गर्ने, किन यो आवश्यकता, किन यो एजेन्डा बोक्नुभयो तपाईँले?
होइन, लिगल त तपाईँको यस्तो छ त, कानुनी मान्यता त राजा महेन्द्रका पालामा पनि थियो होइन, पछि चाहिँ नि बन्द गरे। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपाली जनतालाई आर्थिक रूपले सबल बनाऊ भन्ने कुरा हो मेरो। र यसमा चाहिँ विशेष गरी तपाईँको चाहिँ नि पूर्व मन्त्री तपाईँको शेरबहादुर तामाङ है, भर्खरै स्वास्थ्य मन्त्री, यही एउटा समस्या छ कि फेरि तपाईँको चाहिँ नि विरोध खतिवडाको नाम सुन्नुभएको छ होला नि, स्वास्थ्य मन्त्री, मन्त्री नहुन् त्यही त, मन्त्री नहुन्जेलसम्म गाँजा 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 भनेर चाहिँ चर्को चाहिँ आवाज निकाल्नुभयो।
उहाँले पनि गाँजालाई लिगलाइज गर्नुपर्छ भन्नुभएको छ।
मन्त्री भएपछि सबै झेला। मान्छेलाई कस्तो देख्यो भने नेपालमा अलिकति सस्तो लोकप्रियता पाउनको निम्ति र ठाउँमा पुग्नको लागि यस्ता चाहिँ तपाईँको चाहिँ आकर्षक नाराहरू चाहिँ जनताको अगाडि बोलिदिने होइन, त्यस पछाडि ठाउँमा पुगेपछि चाहिँ मतलबै नगर्ने। अब आज चाहिँ मेरो विशेष भेट भनेको तपाईँको चाहिँ पूर्व मेयर, काठमाडौँका पूर्व मेयर केशव स्थापितसँग छ। यो गाँजाको विषयमा उहाँ अलिक उहाँलाई जानकारी राम्रो छ कि उहाँसँग। अनि त्यस पछाडि चाहिँ के छ भन्दाखेरि यो गाँजाको चाहिँ तपाईँको औषधि हो, यो चाहिँ तपाईँको चाहिँ आदि अनादिकालदेखि नै तपाईँको चाहिँ नि ऋषिमुनिहरूले पनि तपाईँको चाहिँ प्रयोग गर्दै आएको चिज हो कि यो होइन। जस्तो जय शम्भु भनेर चाहिँ पशुपतिनाथमा तपाईँले देख्नुहुन्छ नि शिवरात्रिमा त्यहाँ गाँजा सेवन गर्नेहरू। फेरि मान्यता कस्तो भने यो यसको चाहिँ नि औषधीय गुण जति बेला पायो त्यति बेला गाँजा खा बारीका पाटा चाहिँ तपाईँको नसामा लठेर चाहिँ पल्टी भन्ने कुरो होइन मेरो।
यो औषधीय गुण हामीले बुझेनौँ भन्ने तपाईँको भनाइ हो?
हजुर। र अब अहिले तपाईँको चाहिँ यो गाँजा प्रतिबन्धले गर्दा सिंहदरबार वैद्यखानामा औषधि उत्पादनै अब हुन छाड्यो है। त्यस पछाडि तपाईँको चाहिँ के छ भन्दाखेरि पहिले यो 10 वर्षे तथाकथित यो आतङ्ककारी गतिविधि चाहिँ भएको थियो नि 52 सालदेखि, त्यो समयमा विशेष गरी राम्रो उच्च कोटिको चाहिँ नि गाँजा भनेको तपाईँको भेरी र राप्ती अञ्चलमा मानिँदो रहेछ कि त्यहाँबाट चाहिँ धेरै टनका टन टनका टन चाहिँ भारत निकासी पनि भयो कि, त्यो चाहिँ माओवादी सेना प्रहरीको मिलेमतोमा है। त औषधि बनाउनको लागि काम हुन्छ है। र संसारमा सबैभन्दा महँगो महँगो औषधि भनेको गाँजाबाट बनाएको छ। र विशेष गरी गाँजाको चाहिँ तपाईँको चाहिँ यो औषधि मात्र होइन, यो कपडा बनाउन सकिन्छ, जुत्ता बनाउन सकिन्छ होइन, धेरै कुराहरू छ नि त गाँजाको त। अब अहिले त्यति बेला मिलेमतोमा ठुला बडाहरूले खर्बौँ कुम्ल्याए बिचरा चाहिँ ती गरिबका छोराछोरीहरू भरिया भनेर चाहिँ तपाईँको चाहिँ अहिले लगभग लगभग 9000को हाराहारीमा त तपाईँको चाहिँ प्रहरी चाहिँ तपाईँको चाहिँ के छ भन्दा जेलमा चाहिँ तपाईँको सडिनुपर्ने अवस्था छ। भनिसके पछाडि ती 9000 चाहिँ तपाईँको चाहिँ जनता जो चाहिँ अहिले जेलभित्र छन् त्यो यही तपाईँको चाहिँ अवैधानिक भयो भनेर त हो नि होइन त। यो चाहिँ तपाईँको गैर कानुनी चाहिँ गतिविधिमा संलग्न भयो भनेर त थुनिया हो नि त। त्यसो भए उनीहरूले अब चाहिँ तपाईँको चाहिँ यो के छ भन्दाखेरि यो गाँजालाई अब वैधानिकता दिनुपर्छ भनेर जो जो लाग्ने अभियन्ताहरू हुन्छ अब सबैसँग चाहिँ मेरो सरसल्लाह गरेर यसलाई चाहिँ एउटा औद्योगिक क्रान्तिको रूपमा यसलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो कि।
काठमाडौँका पूर्व मेयर पनि गाँजालाई लिगलाइज गर्नुपर्छ भन्नुभएको छ उहाँले, स्थापितले, केशव स्थापितले।
त्यही त उहाँ होइन, उहाँसँग त मेरो भेट हुँदैछ अहिले। र यसमा चाहिँ तपाईँको चाहिँ गाँजालाई चाहिँ गर्नुपर्छ नि भनेर माननीय रविन कोइराला, पूर्व तपाईँले नाम सुन्नुभयो होला है, उहाँ पनि एकदम ल है खनालजी यो त गर्नुपर्छ भन्ने हिसाबले उहाँ पनि लाग्नु भएको छ। अब हामी चाहिँ तपाईँको चाहिँ अरू पनि हुनुहुन्छ, हाम्रो चाहिँ एउटा छलफल छ र हामीले अब आह्वान गर्ने हो जनतालाई, गाँजा रोप्नुहोस्, गाँजा रोप्नुहोस्।
तर गैर कानुनी छ नि त अहिलेसम्म, कि हामीले कानुन संशोधन गर्नु पर्यो?
होइन, जनता नै तपाईँको चाहिँ हिमाल पहाड तराईका जनताहरूले चाहिँ सबैले चाहिँ अब गाँजा चाहिँ तपाईँको उत्पादन गर्न थालेपछि कसो चाहिँ फाँड्दै हिँड्छ प्रहरीले।
जनताले नि तपाईँको चाहिँ जुरुक जुरुक भएर चाहिँ आवाज बुलन्द गरिसके पछाडि तपाईँको चाहिँ
हजारौँ हेक्टरका गाँजा फाँडिन्छन् नेपालमा, तपाईँले देख्नु भएको छ।
होइन नि, तपाईँ होइन, जनता नै तपाईँको सडकमा आएर चाहिँ यसलाई चाहिँ वैधता दे भनिसके पछाडि त
जनता त निरीह छन् नि, हिजो एमसिसीमा केही गर्न सकेनन् जनताले। यी सब कुरामा तपाईँ जनता जनता भनेर जनताको नाम घचाउन मिल्छ?
होइन निस्किन्छन्। अब कि सधैँ दरिद्र भएर बस्छौँ भन्ने चाहिँ जनताको सोचाइ हो भनेदेखि बेग्लै कुरो होइन नि, राम्रो कामको लागि निस्किनुपर्छ, कानुन संशोधन हुन्छ, त्यो जनताको बलबाट हुन्छ।
सरकारले गाँजालाई लिगलाइज गर्न नसक्नुको मुख्य कारण के हो तपाईँ भन्नुहोस्? अन्तर्राष्ट्रिय शक्तिको प्रभाव हो नेपालमा?
प्रष्ट। अब मैले होइन सुन्नु न, यो त संयुक्त राज्य अमेरिकाले तपाईँको उसका 50वटा चाहिँ स्टेट जुन छन् नि 44वटामा ऊ गाँजा खेती गर्छ र संयुक्त राज्य अमेरिकाकै चाहिँ तपाईँको कठपुतली शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि सरकारको नेतृत्व उनले गरेका छन्।
कुन शक्ति हो त्यो?
यो सरकार नेपाल र नेपालीको लागि होइन, यो अमेरिकी सरकार हो कि, यसरी बुझ्नुहोस्।
त्यसो भए नेपाल सरकार सुनियोजित छ भन्दै हुनुहुन्छ तपाईँ। गाँजा खेती नगर्नुको मुख्य कारण उसलाई पश्चिमा शक्तिबाट प्रभाव छ।
हो, प्रष्ट हो,
त्यसो भए कसरी रोक्न सकिन्छ यो व्यवस्था? यो पद्धतिमा हामीले के गाँजा खेती गरेर प्रत्येक नेपालीलाई स्वावलम्बी बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ?
मजाले सकिन्छ। तपाईँको फेरि यसको औषधीय गुण एउटा विचित्र के छ भन्दाखेरि एक रोपनी क्षेत्रफलमा चाहिँ तपाईँले गाँजा खेती गर्नुभयो भने अक्सिजन त हामीले हरियालीबाटै हो नि त होइन। 25 रोपनी जङ्गलबाट जति चाहिँ तपाईँको चाहिँ अक्सिजन उत्पादन हुन्छ नि, एक रोपनी गाँजा खेती गरेको हरियालीबाट त्यहाँबाट आउँछ कि फेरि, त्यस्तो राम्रो चिज हो नि त।
तर बुझेनौँ नि त यसको औषधीय गुणलाई हामीले।
यस्तो सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा हो कि, सदुपयोगमा जाने हो नि त हामी त, दुरुपयोग होइन।
त्यसो भए नेपालमा गाँजा खेती लिगलाइज कहिलेसम्म हुन्छ, कसरी सम्भव छ ल भन्नुहोस् ठ्याक्कै।
जनता जुन दिन जाग्छन् त्यो दिन सम्भव छ।
तर जनता त जागेन नि।
जनतालाई हामी जगाउँछौँ।
गाँजा खेती लिगलाइज हुँदा जनताले स्वागत गरे, त्यसपछि अवैध भयो, जनताले त्यसपछि पनि स्वागत गरे।
सुन्नु, अवैध होइन गरेनन्
नेतृत्वले जे गर्छ जनताले त्यसलाई स्वागत गर्छ नि त, किनकि नेपालमा जनताहरूको
होइन, त्यही भएर होइन कुन नेतृत्व सही र कुन नेतृत्व गलत भन्ने कुरो त मनन गर्नु पऱ्यो नि त जनताले।
नेताहरूलाई बुझ्ने दृष्टिकोण फरक छ।
नेताको त कुरा गरेर हिसाब किताबै नगरौँ, यिनीहरूको यी यस्ता मान्छेहरूको कुरा गरेर समय खेर नफालौँ।
होइन, सरकारमा आउँदाखेरि चुप लाग्ने, केही नबोल्ने, प्रतिपक्ष विपक्षमा हुँदाखेरि गाँजा लिगलाइज गर्नुपर्छ भन्ने धेरै छ नि।
त्यही त मैले तपाईँलाई भनेँ नि, होइन तपाईँको चाहिँ भर्खर विरोध खतिवडाको त के छ भन्दाखेरि उनी त्यही त मन्त्री हुनुभन्दा अगाडि गाँजाको चाहिँ त्यत्रो उहाँले चाहिँ कुरा चर्चा उठाउनु भयो होइन, मन्त्री भएपछि बिर्सिनु भयो कि।
विरोध खतिवडाको कुरा हेर्नुहोस्, स्वास्थ्य मन्त्री हुनुभयो उहाँ, केही गर्न सक्नु भएन।
भनेपछि यो सस्तो लोकप्रियता हासिल गर्नको निमित्त र ठाउँमा पुग्नको लागि यस्ता चाहिँ लोकप्रिय कुराहरू अगाडि ल्याउने।
तपाईँ पनि ठाउँमा पुग्नको लागि लोकप्रिय कुरा गर्दै हुनुहुन्छ भन्ने आरोप होला नि त फेरि भोलि बिहान।
होइन मैले के त म चाहिँ फलाना ठाउँबाट उठ्दैछु, मलाई चाहिँ भोट दिनुहोस् भनेर मैले भनेको छु र म उठ्थिनँ।
उठ्न सक्नुहुन्छ नि त, असम्भव के छ र?
होइन म उठ्थिनँ नि त। यो व्यवस्थामा मलाई केही पनि चाहिएको छैन कि यो विदेशीहरूले चाहिँ ल्याइदिएको व्यवस्थामा स्वदेशी डिल्लीराम खनाललाई के चाहियो? केही पनि चाहियो।
त्यसो भए नेपालमा गाँजा लिगलाइज हुनको लागि जनता उठ्नुपर्छ, त्यसको अर्को विकल्प छैन।
अर्को विकल्प मैले देख्दिनँ कि यी तपाईँको चाहिँ सरकारमा बस्ने यी दुई खुट्टे पशुबाट मान्छेमा रूपान्तरण भयो भनेदेखि यो यसको निराकरण हुन्छ, होइन भनेदेखि जनता नै जाग्नुपर्छ।
होइन, गाँजा लिगलाइज हुनु भनेको गाँजा सहज रूपमा स्वीकार्नु हो, गाँजा सेवन गर्नको लागि स्वीकार गर्नु हो।
होइन गाँजा सेवन गर्न
तर परिवारले, अभिभावकले त गाँजा खान दिँदैन कसैलाई पनि।
होइन समाजमा नै यो किसिमको एउटा चाहिँ भ्रमित बनाइएको छ नि त जनतालाई।
समाजको नजिर त गाँजाबारे त फरक छ नि, औषधीय गुण बुझेको छैन नि त जनताले, नागरिकले।
समाजमा होइन बुझाउनु पर्यो, बुझाउँछौँ नि हामी बिस्तारै, होइन बुझाउँछौँ।
खै त बुझा,
ए बाबा भर्खर चाहिँ अब आजदेखि हामी अभियान सुरु गर्दैछौँ भन्दैछौँ।
किन आजदेखि गर्नुभयो, हिजो किन चुप लाग्नुभयो तपाईँ?
तपाईँ कति सालमा जन्मिनु भयो?
म 50 सालमा जन्म्यो।
तपाईँ 40 सालमा किन नजन्मियो? बाउटे नै कुरा गर्ने तपाईँले मसँग
होइन, तपाईँ धेरै अगाडिदेखि गाँजाको बारेमा कुरा गर्न सक्नुहुन्थ्यो नि त, विचार राख्न सक्नुहुन्थ्यो नि त।
होइन, तपाईँ 40 सालमै जन्मिँदा हुन्थ्यो नि त, 50 सालमा किन 10 वर्ष किन ढिलो जन्मियो?
धेरै ढिलो भयो नि त।
30 सालमा जन्मिनु पर्दैन तपाईँ?
मेरो जन्मलाई गाँजासँग तुलना नगर्नुहोस् न दिल्लीजी।
तपाईँले के भने त? तपाईँले चाहिँ हिजोदेखि किन नभने, अस्तिदेखि किन नभने, त्यस्तो पनि ढिला भयो भने मैले के गरेँ त?
होइन, धेरै ढिला भयो नि त।
अरूले पनि गरे भए हुन्छ नि।
योभन्दा अगाडि किन चेत आएन तपाईँलाई भन्न खोजेँ मेरो।
किन मैले त बिचबिचमा भनिदिएकै थिएँ, तर अब यसलाई चाहिँ अलिकति सङ्गठित रूपमा अगाडि बढौँ भन्ने कुरा हो मेरो। जो जो छरिएका हुनुहुन्छ अभियन्ताहरू, जो जो चाहिँ गाँजालाई तपाईँको चाहिँ सरकारी सुरक्षाकर्मीको चाहिँ तपाईँको निगरानी र नियन्त्रणमा भनिरहेछौँ हामीले। त्यसो गर्यो भने के भयो त? दुरुपयोग हुनबाट रोकियो। र तपाईँको अहिले के छ भन्दाखेरि रफ गाडीहरू चलाउने, बाइकहरू हुइँ र हुइँ पार्दै चाहिँ तपाईँको अनियन्त्रित हिसाबले चाहिँ चलाइरहेछन् नि। गाँजाबाट चाहिँ तपाईँको चाहिँ तत्त्व झिक्ने, त्यहाँ चुइगम बनाउने के ल त्यस्तो चाहिँ तपाईँको चाहिँ तीव्र गतिको बाइक चलाउनेलाई त्यो गाँजाको चाहिँ तपाईँको के छ त भन्दाखेरि चुइगम चबाउन लागिसके पछाडि अलिकति डर पनि हुन्छ
त्यसो भए गाँजा खाऊ बाइक चलाऊ, त्यही हो तपाईँको अभियान।
होइन। त्यसको चाहिँ डाइरेक्ट त गाँजा तान्नु मैले भनेको छैन नि त, त्यसमा औषधीय गुण चाहिँ निकाल्ने। अनि सुन्नु होइन, सुन्नु न सुन्नु, तपाईँले कुरै बुझ्नु भएन।
जतिखेर पाए त्यतिखेर गाँजा सेवन गरिदिने, औषधि पनि जतिखेर पाए त्यतिखेर खाँदैनन् नि त, स्वास्थ्यलाई आवश्यकता नपर्दासम्म।
यहाँ सुन्दै जानु न, तपाईँ प्यार प्यार बोलिहाल्नुहुन्छ समस्या के।
तपाईँको औषधीय गुण निकाल्ने त्यहाँबाट कुरा बुझ्नु भएन। अनि शरीरलाई चाहिँ नि हानि नोक्सानी नहुने गरी पो खुवाउने भने त। र कुन रोगमा कति मात्रामा गाँजाको चाहिँ कुन भागको के चाहिँ खाने हो, त्यो चाहिँ औषधि बनाएर खुवाउने हो कि डक्टरको चाहिँ नि तपाईँको चाहिँ सिफारिसमा।
तपाईँ त डक्टर होइन।
कहाँ जहाँ पाए चाहिँ तपाईँको चाहिँ गाँजा खेती गरिरहेको छ त्यहाँ स्वार चाहिँ अलिकति पात तारेर मुडेर खैनी चपाए जस्तो खानु भनेको छ र मैले, त्यो होइन। त्यही र मैले के भनिरहेको छु भने सरकारी नियन्त्रण र निगरानीमा भनिरहेको छु नि त मैले।
होइन, कुनै डक्टरले यदि गाँजा ठिक हो, गाँजालाई लिगलाइज गर्नुपर्छ भनेको भए जनताले ओहो ठिक भन्यो, डक्टरले भनेको कुरा ठिक हुन्छ। तपाईँ त एउटा लेम्यान हो, तपाईँलाई गाँजाको बारेमा के थाहा छ?
है, केही नै थाहा नभइकन बोल्छु होला त म, केही नै थाहा थिएन भने। अर्को कुरो सुन्नुहोस् तपाईँले, अब मैले भने मभन्दा राम्रो चाहिँ तपाईँको चाहिँ जानकारी छ कि केशव स्थापितसँग है। यहाँ एउटा सञ्जाल बनाउँदैछौँ कि हामी देशव्यापी राष्ट्रव्यापी रूपमा, र किसानलाई चाहिँ नि अब जनतालाई आह्वान गर्ने हो, गाँजा रोप्नुहोस् होइन, अवैधानिक भए पनि यो बिस्तारै चाहिँ वैधानिक होइन, वैधानिकता चाहिँ जनता जागेका दिन चाहिँ पाइन्छ। हामी चाहिँ त्यसको सम्पूर्ण रिस्क लिन्छौँ भनेर हामी बोल्छौँ नि त। अब दिग्गज दिग्गज मान्छेहरू बोल्दै हुनुहुन्छ। र तपाईँले जहाँसम्म भन्नुभयो डक्टरको चाहिँ सिफारिस आदि इत्यादि भन्नुभयो नि त, यो त चिकित्सकहरूसँग पनि हामी परामर्श गर्छौँ, यसको के हो। गाँजाको तेल चाहिँ तपाईँको चाहिँ लाखौँ रुपियाँ चाहिँ लिटरमा चाहिँ तपाईँको चाहिँ बिक्री हुन्छ होइन। यसका धेरै चाहिँ बहुपक्षीय गुण छ कि गाँजामा। तर जति बेला पाए
समयमा चिन्न सकेनौँ हामीले।
होइन, यो त तपाईँको चाहिँ नि ऋषिमुनिहरूको आश्रय स्थल भएको देश हो कि देवभूमि हो नि त, यहाँ धेरै कुराहरू छन् कि।
त्यसो भए नेपालमा गाँजा लिगलाइज गर्नको लागि प्रचण्ड तयार हुनुहोला, देउबा तयार हुनुहोला, केपी शर्मा ओली तयार हुनुहोला, तपाईँहरू
अनि यिनीहरू हुँदैनन्। यिनीहरूले चाहिँ के गर्छन् भने होइन, यिनीहरूले चाहिँ के गर्छन् भनेदेखि जनतालाई चाहिँ यसरी सधैँ कज्याएर राख्ने हो, जनतालाई चाहिँ यसरी गरिबीमा धकेल्ने हो र चाहिँ 5-5 वर्षमा चुनाव आउँछ, यिनी जनताका चाहिँ छातीमा चाहिँ बुट बजार्ने, यिनीहरूकै तपाईँको मत लिने र चाहिँ फेरि यिनीहरूलाई नै चुस्ने भन्ने चाहिँ
भन्न सक्नुहुन्छ उहाँहरूलाई? होइन, कङ्ग्रेसका महामन्त्री गगन थापालाई गएर भन्नुहोस् न तपाईँ गाँजा लिगलाइज गरौँ गगनजी, तपाईँ त महामन्त्री नेतृत्वमा धेरै पटक पुग्नुभयो, स्वास्थ्य मन्त्री धेरै पटक हुनुभयो भनेर भनिदिनुहोस् न तपाईँ।
होइन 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 सुन्नु न, होइन यस्तो नि त, अब तपाईँले जो व्यक्तिको नाम लिनुभयो ऊ पनि यो देशको ठुलो दुश्मन हो, देशद्रोही हो उनी पनि।
होइन, उहाँ त देशभक्त कुरा गर्नुहुन्छ नि त।
कुरा त कसले गर्दैनन्, प्रचण्डले गरेनन् होला देशभक्ति।
भारत हुनुहुन्छ यति बेला उहाँ।
सुन्नु न, उनी त जहाँसुकै जाउन् न, यिनीहरू आउने जानेसँग सरकारको विषय नै भएन भने कि देश र जनताको निमित्त सोचेर कसले के गर्यो भन्ने कुरा हो कि। बोल्नका लागि त बोल्छन् नि,
होइन, यत्रो व्यवस्था परिवर्तन भयो, देशमा क्रान्ति भयो, प्रचण्डले नेतृत्व लिनुभयो जनयुद्धको, कसरी सम्भव छ?
मलाई कसले गरे, कसले गरे? वास्तविक क्रान्ति अब देख्नुहुन्छ तपाईँले, हरित क्रान्ति अब देख्नुहुन्छ तपाईँले।
21औं शताब्दीको आवश्यकता हो गाँजा खेती?
कसरी सम्भव छ? होइन, यो त तपाईँको 21औं
औद्योगिकरणको क्षेत्रमा लागौँ न हामी अब, किन गाँजा खेती गर्ने?
लागु हुन्छ होइन नि, एकछिन किन नलागु, मैले नलागौँ भनेको छ र।
वैज्ञानिक कुरा गर्नुहोस् तपाईँ।
उद्योगमा पनि तपाईँको चाहिँ गाँजाको धेरै चाहिँ तपाईँको चाहिँ सामग्रीहरू चाहिँ प्रयोग हुन्छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ, ल भन्नुहोस् त?
नेपालमा जडीबुटीको प्रशस्त सम्भावना छ। यार्सा गुम्बा पाँचौलादेखि लिएर हिमाली भेगमा खानी छन्, हामीले त्यसलाई चिन्नुपर्छ।
भएर के गर्नु तपाईँ? सुन्नु न, हिमाली भेग धेरै छन्, तपाईँ यार्सासम्म त चिनेका छन्, यार्साभन्दा पनि तपाईँको चाहिँ नि अलिक महत्त्वपूर्ण औषधिहरू पनि छन् कि, जस्तो तपाईँको चाहिँ नि सञ्जीवनी बुटीका कुराहरू छन् नि, त्यो नेपालकै चाहिँ हिमालय पर्वतीय श्रृङ्खलामा पाइन्छ कि। तर त्यसको पनि एउटा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यो यजुर्वेद राम्रोसँगले अध्ययन गरेका व्यक्तिहरूले चाहिँ त्यहाँ त्यो मन्त्र त्यो नभनिकन त्यहाँ औषधि पनि देख्नुहुन्न तपाईँले त्यहाँ हिमालमा। त्यो मन्त्र पढ्नुपर्छ, आह्वान गर्नुपर्छ होइन, अश्विनी कुमारको चाहिँ तपाईँको चाहिँ आह्वान गर्नुपर्छ। त्यतिकै चाहिँ जहाँ पाए त्यही कहाँ पाइन्छ, पाइँदैन नि त। धेरै चिजहरू छ कि यो हिमालयको गर्भमा।
त्यसो भए दिल्ली खनालजी, अब अर्को विषयमा केन्द्रित हुन्छु। तपाईँ फोहोर व्यवस्थापनलाई पनि निकै नै प्राथमिकता दिनुभएको छ। बालेन शाहको कपी गर्दै हो तपाईँ? फोहोर व्यवस्थापनको लागि बालेन शाहले त
होइन, बालेन शाहले होइन फोहोरमा तपाईँको चाहिँ बालेन शाहले के सिस्टोल चाहिँ एक दुईपल्ट पुगेर आउँदैन फोहोर चाहिँ होइन।
धेरैचोटि पुग्नुभयो, जनतालाई आश्वासन दिनुभयो।
ल दिनमा तपाईँको चाहिँ नि 1000चोटि जाने आउने गरे अरे समस्या समाधान हुँदैन। र अघि तपाईँले जुन चाहिँ डक्टरको चाहिँ औषधीय गुण भन्दै हुन्थ्यो नि, तपाईँको डाक्टर गोविन्द केसी जस्ता चाहिँ डाक्टरहरू भयो भने त यिनीहरू त चाहिँ भएभरको चाहिँ तपाईँको मेडिकल यो नेपालको चाहिँ जुन छ नि
उहाँ त मेडिकल माफिया विरुद्ध लड्दै हुनुहुन्छ, तपाईँ देशद्रोही भन्ने
होइन, यदि नेपालमा मेडिकलको माफिया कोही छ भने एक नम्बर माफियाको सरदार भनेको त्यो डाक्टर गोविन्द केसी हो। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
गाह्रो पर्ला नि तपाईँलाई यसो भनिरहँदाखेरि, अपुष्ट कुरा गर्दै हुनुहुन्छ।
के रे के रे के रे हो, यस्तै यस्तैलाई साथ दिँदाखेरि त जनताले पटक पटक धोका खान्छौँ त।
जनताले त साथ दिएछ नि त गोविन्द केसीलाई त,
बिपीलाई चाहिँ तपाईँको 15 सालको चुनावमा सुन्नु न, सुन्नु न, बिपीको पार्टीलाई 15 सालमा चाहिँ तपाईँको चाहिँ जनताले साथ दिँदाखेरि चाहिँ नेपाली जनताले दुःख पाएको थियौँ, थाहा छैन।
जसले आफ्नो ज्यान नभनी अन्ना हजारेको दोस्रो रूप भनेर भनिरहेछन्।
48मा गिरिजा साथ दिँदाखेरि चाहिँ के भयो देश? तपाईँले औद्योगिकरणको कुरा गर्दै हुन्थ्यो नि, तिनै गिरिजाका पालामा समाप्त पारे औद्योगिकरणहरू नेपालमा जे जति थिए नि।
बेचेर खाइदियो।
त्यसो भए नेपालको मेडिकल ध्वस्त पार्ने को हो?
डाक्टर गोविन्द केसी।
त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ?
सक्छु।
प्रुभ गर्नुहोस्।
तपाईँको 100 तपाईँले दुर्गा प्रसाईको पनि तपाईँले सुन्नुभयो होला नि, 100
दुर्गा प्रसाईको त मैले अन्तर्वार्ता लिएर सोधेको छु उहाँलाई।
हो, दुर्गा प्रसाईले तपाईँको चाहिँ 100% सत्य बोलेका छन् त्यहाँ। पछि मैले पनि तपाईँको चाहिँ भेरिफिकेसन गरेँ कि हो रहेछ नि त। अब जस्तो अहिले चाहिँ तपाईँको चाहिँ मेची अञ्चलमा एउटा पनि चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि मेडिकल कलेज छैन। दुर्गा प्रसाईले चलाउँछु भन्दाखेरि किन त्यहाँ चाहिँ अवरोध गर्ने? अनि बङ्गलादेश पठाउनु पर्ने हामीले चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू डक्टर पढ्न, इन्डोनेसिया फिलिपिन्स पठाउनु पर्ने, बेलायत अमेरिका पठाउनु पर्ने, पुँजी पलायन गर्ने, यहीँ अध्ययन गराउँदा के हुन्छ ल भन्नुहोस् त? यहाँ चाहिँ केही गर्नै नहुने र यस्ता
होइन, गुणस्तरहीन मेडिकल कलेजलाई किन सम्बन्धन प्राप्त दिने?
गुण त्यो त मापदण्ड होइन, मापदण्ड त तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ राखे होला नि त मापदण्ड
उहाँको माग त हो नि त एउटा। तर सरकार नै मेडिकल माफियाको चङ्गुलमा पर्छ बेला बेलामा।
हो। यही त समस्या छ त हो, यसका विरुद्ध चाहिँ जाग्नुपर्छ तपाईँ हामी।
त्यसका विरुद्ध त गोविन्द केसी जाग्नु भएको छैन, तपाईँ किन जाग्ने?
होइन, गोविन्द केसी चाहिँ बाहिर चाहिँ दुई चारवटा चाहिँ तपाईँको चाहिँ संस्था चाहिँ कुरा गर्ने, दुई चार ठाउँमा गएर चाहिँ निःशुल्क स्वास्थ्य शिविर बनाएर चलाइ पनि दिने, त्यति भएपछि जनतालाई पुगेको होइन। अनि बाँकी चाहिँ तपाईँको चाहिँ मेडिकल क्षेत्र चाहिँ ध्वस्त पार्नका लागि तपाईँको सक्रिय पात्र हुन् डाक्टर गोविन्द केसी। कुन
त्यसो भए उनी सुनियोजित सञ्चालित पात्र हुन् भन्दै हुनुहुन्छ तपाईँ।
हो नि?
कहाँबाट सञ्चालित हुनुहुने?
अनि जसले चाहिँ नेपालको चाहिँ यो शिक्षा र स्वास्थ्य क्षेत्र समाप्त पार्न चाहन्छ उहीबाट परिचालित मान्छे हुन्।
धेरै बुझ्नु भएको छैन क्या तपाईँले। उहाँ त डक्टर हो, अध्ययन गर्नु भएको छ, धेरै पटक महाराजगञ्जमा काम गर्नुभयो
अहिले के डक्टर हुँदैमा हुन्छ? डक्टरको सुन्नु न, डक्टरको उपाधि त तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराईले पनि त हातमा छ नि, छैन र उपाधि? देशद्रोही होइनन् यस्ता मान्छेहरू? डाक्टर हुँदैमा जे पनि हुने ल भन्नुहोस् त। डक्टर हुँदा लेख्दैमा होइन, डक्टर हुँदैमा सबै कुरा हामीले पत्याइदिनु पर्ने यी माफियाको कुराहरू।
तर उहाँ त लोकप्रिय डक्टर हो नि त गोविन्द केसी।
ए बाबा सुन्नु न,
ठाउँ देशका विभिन्न विकट दूरदराज कर्णालीदेखि लिएर मधेससम्म पुग्नु भएको छ,
मैले त तपाईँलाई अघि नै भने त, सुन्नु न, मैले ह्यात तरिका छोडिदिनु, यो सबै नौटङ्की मलाई थाहा छ कि मैले अघि नै भनिसकेँ त तपाईँलाई, दुई चार ठाउँ जाने, यसो गए जस्तो गर्ने, एक दुईवटा चाहिँ मिडिया सिडिया लिएर जाने, सस्तो लोकप्रियता हासिल गर्ने, अनि कसैले उनका बारेमा केही भन्यो कि तपाईँ सबै अनि अरिङ्गाले त खनिने।
विश्वका विभिन्न ठाउँ गरिबी भोकमरीका ठाउँमा पुग्नु भएको छ, केन्या, युगान्डा सब ठाउँ पुग्नु भएको छ उहाँ।
मलाई सरोकार छैन। नेपालको तपाईँको स्वास्थ्य क्षेत्र यदि कसैले ध्वस्त पार्न चाहिँ होइन चाहेको छ भने सबैभन्दा चाहिँ नम्बर 1 खल पात्र भनेको डाक्टर गोविन्द केसी हो।
दुर्गा प्रसाईकै शब्द कपी गरिदिनु भयो तपाईँले त।
होइन
दुर्गा प्रसाईबाट सञ्चालित हुनलाई भन्ला नि फेरि धेरैले कमेन्टमा तपाईँलाई।
कसलाई? मलाई ए बाबा दुर्गा प्रसाईको उनको आफ्नो सञ्जाल होला होइन, मलाई के नलेना नदेना होइन, न मलाई चाहिँ न दुर्गा प्रसाई न मेरो आमापार्टीका न मामापार्टीका
दुइटै एउटै ठाउँको कुरा हुन्छ तपाईँहरूको, राम्रो मित्रवत सम्बन्ध छ,
होइन, मित्रता त सबैसँग हुन्छ नि, किन दुर्गा प्रसाईसँग चाहिँ चिनजान हुनु नै अपराध हो र?
तर उहाँलाई त धेरै मेडिकल माफिया भन्छन् नि त।
होइन, माफिया हो भने त लगेर प्रमाण जुटाएर थुनिदिया हो भने त खोरमा हालिदिया सक्छन्। कुन हिसाबले चाहिँ दुर्गा प्रसाई चाहिँ तपाईँको मेडिकल माफिया भयो त्यो त भनिदिनु पर्यो होला नि त।
त्यसो भए कुन हिसाबले डाक्टर गोविन्द केसी देशद्रोही हुन्? त्यसो भए त्यसलाई प्रमाणित गर्न सक्नुहुन्छ?
135वटा चाहिँ नि तपाईँको चाहिँ नि कलेज किन बन्द गरे? कसको कारणले बन्द भयो केही थाहा छ?
मापदण्ड विपरीत भयो तिनी कलेज।
कसले भन्यो? ओम अस्पतालको अहिले पनि हेर्नु होला, मापदण्ड चाहिँ विपरीत चाहिँ छ कि चाहिँ तपाईँको चाहिँ मापदण्ड भएको चाहिँ
नेपालका मेडिकल कलेज त जनतामुखी भएनन् नि त, स्वास्थ्यमुखी भएनन् नि त।
बनाउनु पर्थ्यो नि त होइन?
त्यसकै विरुद्ध उहाँ लड्नु भएको छ नि त।
होइन, सरकारमा बस्नेहरूले त त्यसो निगरानी त बढाउनु पर्थ्यो होला नि त। अनि केही नगर्ने, केही नै नगर्ने, अनि भकाभक बन्द गरिदिने।
त्यसो भए अब फोहोर व्यवस्थापन तपाईँ कसरी गर्नुहुन्छ ठ्याक्क भनिदिनुहोस्।
फोहोर व्यवस्थापन चाहिँ तपाईँको के छ भन्दाखेरि मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, त्यहाँ तपाईँको चाहिँ माननीय होइन माननीय कृष्ण दाहालको पनि नाम त्यहाँ आएछ होइन।
त्यहीबाट सिक्नुभयो तपाईँले।
कृष्ण दाहाल भने चाहिँ मकवानपुर कमल थापालाई 3 पल्ट हराउने एमालेको सांसद हुनुहुन्छ, एमालेबाट निर्वाचित सांसद त मुलुकै भयो होइन। अनि त्यो कुरा गरिसके पछाडि मैले चाहिँ नि कृष्ण खतिवडा जसले चाहिँ त्यो फोहोरलाई चाहिँ तपाईँको खेर फाल्नुहुन्न कि, उहाँको चाहिँ त्यो प्रविधि रहेछ, उहाँले चाहिँ त्यो मेसिन चाहिँ तपाईँको चाहिँ जापान निर्यात गरिराख्नु भएको छ। एकपल्ट भन्सारमा चाहिँ रोकिएछ कि मेसिन, अनि कर्मचारीले रोकेछन्, अनि माननीय कृष्ण दाहालले नि तपाईँको चाहिँ भनिसके पछाडि त्यहाँ चाहिँ छोडिदिएछन् कि। भनेपछि अब त्यस्तो प्रविधि रहेछ यहाँ। र मैले चाहिँ नि काठमाडौँका चाहिँ नि मेयर बालेन शाहलाई पनि भने,
उहाँसँग भेटेर समन्वयन गर्नुहोस् न, दुवै फोहोर व्यवस्थापनको लागि लाग्नु भएको छ, तपाईँ पनि लाग्नुहोस्, उहाँ पनि लाग्नु भएको छ।
एकछिन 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 ल लेखेर राख्नुहोस्, काठमाडौँको फोहोर व्यवस्थापन तपाईँको चाहिँ ज्यानज्याला हुँदैन, हुनै दिँदै गर्नुहुन्छ के?
किन हुँदैन? को हो तपाईँ भन्ने? सुनियोजित पात्र हो?
काठमाडौँको फोहोर व्यवस्थापन गर्न नदिने?
अनि यतिका वर्षमा के हेरेर बसे?
होइन, बालेन शाह त भर्खर आउनुभयो नि त,
भर्खर आएदेखि त त्यसो भने के उहाँले समन्वय गर्नुभयो त?
उहाँले चमत्कार देखाउनु भएको छ नि त सुरुमै।
के चमत्कार
सिसिटोल जाने भयो, दुर्गन्धित रहित पार्छौँ हामीले सिसिटोललाई, अब काठमाडौँको फोहोर व्यवस्थापन हुन्छ भनेर त सक्रिय रूपमा अभियान चलाउनु भएको छ।
पार्नु पर्यो नि त। अनि हुन्छ भनेर त धेरैले भन्यो त, गर्नु पऱ्यो नि त। ल म अहिले होइन तपाईँले छोडिदिनु न, मान्छेले इच्छा शक्ति हुँदाखेरि उहाँ हेर्नु न, तपाईँ देख्नु भएन हर्क साम्पाङको धरानमा गर्नेले त्यसरी पो गर्छन् त, काम गर्ने हो कि
उहाँ त प्र्याक्टिकल मान्छे हो नि त, इन्जिनियर पनि हो उहाँ, बुझ्नु भएको छ। त्यसो भए मेयर हुनको लागि ढुङ्गै बोक्नुपर्छ भन्ने तपाईँको मानसिकता हो त?
होइन? तपाईँको ढुङ्गै आवश्यकता पऱ्यो भने ढुङ्गा होइन, तपाईँको चाहिँ पहाड पनि बोक्नुपर्छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? मेयरले चाहिँ बोक्नै, अनि मेयरले चाहिँ बोक्नै हुँदैन भन्ने हुन्छ?
म यही दुनियाँमा छु।
के कुरो गरे? मेयरले चाहिँ बोक्नै नहुने को हो मेयर चाहिँ? आफ्नो चाहिँ नि नगरको चाहिँ नगरपिता पनि भन्ने गरिन्छ, नगर प्रमुख। नगर प्रमुखले र तपाईँको चाहिँ सर्वसाधारण जनताले खान त अन्न नै होला नि त, तिर्खा लागि पिउने पानी नै होला नि, कि अरू केही खाने पिउने गरेका हुन्छन् मेयर उपमेयरहरूले? अब यहाँ सुन्दै जानुहोस्, मैले चाहिँ नि पात्र खोजेँ, उहाँ चाहिँ तपाईँको चाहिँ नि कृष्ण खतिवडा, मेरो हिजो भेट पनि भयो त्यहाँ सिंहदरबारमा, एउटा सानो कार्यक्रम थियो, म पनि त्यहाँ कार्यक्रममा सहभागी हुने अवसर चाहिँ प्राप्त भयो होइन। यो फोहोर व्यवस्थापनको लागि मलाई चाहिँ हौसला दिने तपाईँको चाहिँ नि, अब मैले चाहिँ झापाबाटै सुरु गरौँ भनेको छु कि यो कुरो। झापाका तपाईँको चाहिँ 8वटा नगरपालिका र 7वटा चाहिँ गाउँपालिकाहरू छन्, तपाईँको त्यहाँ दुईवटा मेसिन राख्ने हाम्रो योजना हो। एउटा चाहिँ तपाईँको चाहिँ कन्काई नदी पारी र कन्काई नदी वारी, त्यो सबैको चाहिँ कति चाहिँ फोहोर हुन्छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ कलेक्ट गरेर फोहोर घर पनि बनाउनु पर्ने रहेछ कि एउटा। त्यसको लागि चाहिँ तपाईँको चाहिँ पूर्व ठ्याक्कै चाहिँ तपाईँको चाहिँ मेची नगरपालिकाको चाहिँ प्रमुख गोपाल बुढाथोकी, उहाँले पनि लो है लागि परौँ है, त्यसमा समन्वय हामी गर्न सक्छौँ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रदेशसभाको सदस्य हुनुहुन्छ हिक्मत कार्की, उहाँ र उहाँको चाहिँ दाजु दिपक कार्की, उहाँले पनि यो विषयमा चाहिँ लाग्नुपर्छ है, के कसो गर्नुपर्छ सहयोग गर्न तयार छु भनेपछि माननीय रविन कोइराला पनि यहाँ लागि पर्नु भएको छ। त्यसै गरी मेरै चाहिँ तपाईँको दमक नगरपालिकाको चाहिँ उपमेयर रेगिना भट्टराई पर्साई, उहाँले पनि ल बाबु त्यसको बारेमा चाहिँ डिटेल चाहिँ बुझ्नुहोस् होइन, के कसो गर्नुपर्ने, फोहोर चाहिँ व्यवस्था त्यहाँ तपाईँको खतिवडा सरको के रहेछ भने खेरानी केही पनि जाँदैन कि, फोहोर चाहिँ फोहोर भने त मोहोर हो नि त, पैसा हो कि तपाईँको चाहिँ नि सर चाहिँ फोहोर जान्छ त्यहाँ, त्यसको चाहिँ तपाईँको चाहिँ नि साह्रो एकदम गाह्रो हुन्छ नि, जस्तो सिसाहरू भए फलामहरू त्यो किसिमको चाहिँ नि सामग्री एकातिर, अनि मल बनाउने एकातिर, अनि त्यहीँबाट मिथेन ग्यास निस्किन्छ र त्यसलाई चाहिँ ऊर्जामा परिणत गर्ने है। त्यस पछाडि चाहिँ त्यो साह्रो साह्रो वस्तु खेर केही पनि जाँदैन कि, इँटा बनाउन काम लाग्ने रहेछ। हेर्नुहोस् यहाँ धेरै कुराहरू छन्। मेरो चाहिँ नि हिजो तपाईँको मैले स्टुडियोमा ल्याइदिने पनि विचार गरेको थिएँ, तपाईँको चाहिँ मोबाइल अफ थियो, त्यसले गर्दाखेरि समस्या भयो कि एक हप्ता पछाडि आउँदै हुनुहुन्छ उहाँ, ल खनाल सर एक हप्ता पछाडि बस्ने भन्ने कुरो भएको छ हाम्रो। र त्यसो भए हुनाले झापामा फेरि यहाँ विरोध गर्ने चाहिँ आइहाल्छ नि, यहाँ उफार्ने तत्त्व अरू नै हुन्छ। र मैले चाहिँ विनम्रतापूर्वक चाहिँ झापाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आग्रह गरेँ, फोहोरमा राजनीति नगरौँ, यो तपाईँ हामी सबैको चाहिँ यो समस्या हो, यो सधैँका लागि अन्त्य गर्ने चाहिँ मैले प्रयास गर्दैछु। त्यसको लागि चाहिँ नि मेयर भइरहनु पनि पर्दैन, उपमेयर केही हुनै पर्दैन कि।
साँच्चीकै पनि डिल्लीराम खनालजी, तपाईँ एउटा स्वतन्त्र व्यक्ति भएर फोहोर व्यवस्थापन र नेपालमा स्वास्थ्य, नेपालको स्वास्थ्य क्षेत्र जुन हिसाबले धराशायी भइरहेको छ त्यसलाई राम्रो पार्नको लागि कुनै न कुनै रूपमा भूमिका खेल्नुहोस्।
तपाईँको छ नि, सुन्नु न, यो मल अहिले जहिले पनि किसानलाई मलको समस्या हुन्छ नि है, मल त्यहीँबाट आउँछ कि, पुग्दो मल हामीलाई चाहिँ प्राप्त हुन्छ त्यहाँबाट। र अर्को कुरो चाहिँ नि सिङ्गो चाहिँ तपाईँको चाहिँ स्टेट नै तपाईँको के छ भन्दाखेरि पुरै चाहिँ नि यो अर्ग्यानिक स्टेट बनाउनु भएको छ नि त तपाईँको चाहिँ पवन चामलिङले मुख्यमन्त्री सिक्किमको। अब उहाँसँग पनि मेरो एक किसिमको सहकार्य अब हुँदैछ होइन, उहाँ 2 महिना पछाडि फेरि यहाँ आउँदै हुनुहुन्छ र उहाँसँग पनि सहकार्य गरेर नेपाललाई चाहिँ कसरी चाहिँ अर्ग्यानिक चाहिँ राष्ट्र बनाउने त्यो पनि उहाँसँग मैले सिक्नु छ कि। र सुरुवात मैले चाहिँ नि झापाबाटै चाहिँ गर्ने प्रयत्न गर्छु कि त्यसको लागि। यदि कोही आकाङ्क्षी चाहना त्यस्तो हुन्छ अन्य जिल्लाकाले पनि सम्पर्क गर्न सक्नुहुन्छ, तर अहिले होइन, केही समय मलाई दिनुहोस्, किनभने म एकपल्ट सिक्किम जानु पनि पर्छ है। उहाँले त भन्नुभएको थियो चामलिङज्यूले आउनुहोस् न खनालजी के भयो र भन्ने कुराहरू भएको छन् त्यहाँ। त्यसो भए हुनाले उहाँसँग चाहिँ त्यो दीर्घकालीन त्यो सबै योजनाहरू पनि मैले चाहिँ माग्नु छ है। र उहाँले मलाई चाहिँ नि यो सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वमा छरिएर रहेका नेपालीहरूलाई, किनभने हामी पहिले नेपाली हौँ, यो जातपात नहेरौँ है भन्ने कुरो भएको छ। र एउटा संस्थाको पनि मैले तयार गरिरहेको छु होइन। अब नाम चाहिँ के राख्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नि पत्रकार चाहिँ पुरानो पत्रकार हुनुहुन्छ उहाँ, गोर्खापत्र पनि प्रधान सम्पादक भइसक्नु भयो, युवराज गौतम, बुद्ध भूमि नाम राख्नुहोस् है खनालजी, संस्थाको भन्ने भएको छ। त्यसमा कसैको विरोध भएन नि त।
ठिक छ खनालजी, स्वतन्त्र रूपमा उल्लेखनीय भूमिका खेल्नुहोस्। तपाईँको अभियानलाई हामीले साथ दिनेछौँ। धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।